देखाउँदा पनि काम हुन्छ नि, कोही कोही देखाउनु पर्छ सोकेसमा। त्यस्तो छ भने राख्न सकिन्छ, होइन भने मलाई चाहिँ अब यस्तो पार्टी चाहिँ चाहिएको छैन भन्ने चाहिँ मेरो भनाइ हो।
जनताप्रति गरिएका बाचाहरू र शहीदका सपनाहरू र बेपत्ताका सपनाहरूलाई पुरा गर्ने जुन प्रतिबद्धता थियो त्यसलाई अब उहाँहरूले सम्झिनु भएको छ कि छैन मलाई थाहा छैन।
यदि दुश्मनले जित्यो भने हाम्रा मारिसकिएका आफन्त पनि चिहानमा सुरक्षित हुने छैनन्।
परिवर्तन एउटा भयो। रामबहादुर थापा पीडितबाट पीडकमा उक्लिनुभयो, उमा भुजेल पीडितको पीडितै हुनुभयो। त्यति हो। म यहाँ आएँ, तपाईँ यहाँ आउनु।
अहिले पनि बिम्ब बनेर मलाई बडो सबभन्दा बढी ती नेताहरूको त्यो आँसु के को लागि थियो र त्यो युद्धभूमिबाट फर्केका ती सेना सहित भर्खरै खाराको युद्धपछि थियो, त्यो दृश्यले मलाई सबैभन्दा बढी छुन्छ।
आहुति दिए त जनयुद्धमा भन्ने कुरोको तथ्याङ्क पनि अहिलेसम्म कसैले राख्न सकिरहेको छैन भने पछाडि यो जनयुद्ध दिवस मनाइराख्दाखेरि त्यो राख्नु पर्थ्यो।
तर चाहिँ हाम्रा शहीदहरूको फोटो किन सरकारले चाहिँ क्यालेन्डरमा कैद गरेको छैन? हाम्रा शहीदहरूलाई आधिकारिक हिसाबले किन संस्थागत गरेको छैन? त्यति मात्रै नभएर चाहिँ हाम्रा बेपत्ता साथीहरू चाहिँ बेपत्ता कमरेडहरू, घाइते योद्धा, अपाङ्ग साथीहरू, हामी कमरेडहरू चाहिँ किन चाहिँ संस्थागत हुन पाएका छैनौँ?
त्यति बेला चाहिँ हाम्रा दिल दिमागमा चाहिँ के थियो भने क्रान्ति थियो। म त भन्छु क्रान्तिकै लागि हो। क्रान्ति, मुक्ति, प्रगति, समृद्धि, नयाँजनवाद, समाजवाद, साम्यवाद, यी हाम्रो चाहिँ सम्झनामा चाहिँ दिल दिमागमा गढेका कुराहरू हुन्। अब ती कुराहरू अहिले के छन् भनेर अहिले हेर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो अब उसले एकरातीले भनिसक्नुभयो कि हामी सबैले चाहिँ त्यो थाहा पाएका छौँ। कति हामीले भन्छौँ हाम्रा चाहिँ अब ऊ छैनन् होइन, हाम्रा त्यस प्रकारका सीमा छन् छैनन्, त्यसले फरक पार्ने कुरा हो। तर रियालिटी चाहिँ यही हो कि चाहिँ एउटा हामीले सोचेको भन्दा भिन्न प्रकारको भएको छ। र मैले बार बार भन्ने पनि के गरिरहेको छु भने मलाई पार्टीको आवश्यकता छ, म जस्ता मान्छेलाई राख्दा पार्टीको छवि राम्रो हुन्छ, देखाउँदा पनि काम हुन्छ नि, कोही कोही देखाउनु पर्छ सोकेसमा। त्यस्तो छ भने राख्न सकिन्छ, होइन भने मलाई चाहिँ अब यस्तो पार्टी चाहिँ चाहिएको छैन भन्ने चाहिँ मेरो भनाइ हो। म उहिलेदेखि केन्द्रीय समितिमा छु कमसेकम चाहिँ। यो माओवादी हुँदासम्म त म स्थायी समिति चाहिँ अब हेडक्वार्टरमा पनि थिएँ। अहिले चाहिँ एमाले चाहिँ अब कर्ण भएपछि भने कि एमालेसँग चाहिँ समाहित भएपछि अब चाहिँ मलाई कमसेकम चाहिँ केन्द्रीय समितिको जिम्माबाट चाहिँ हटाउनु भएको छैन।
र जनयुद्ध लड्नेहरू अपराधी हुन् भन्ने प्रवृत्तिका विरुद्धमा अहिले मैले कति गर्न सक्छु, मैले त्यति चाहिँ गर्न सक्छु। अहिले मैले धेरै गर्न सक्दिनँ, म त्यति चाहिँ गर्न सक्छु। धन्यवाद।
तर चाहिँ हाम्रा शहीदहरूको फोटो किन सरकारले चाहिँ क्यालेन्डरमा कैद गरेको छैन? हाम्रा शहीदहरूलाई आधिकारिक हिसाबले किन संस्थागत गरेको छैन? त्यति मात्रै नभएर चाहिँ हाम्रा बेपत्ता साथीहरू चाहिँ बेपत्ता कमरेडहरू, घाइते योद्धा, अपाङ्ग साथीहरू, हामी कमरेडहरू चाहिँ किन चाहिँ संस्थागत हुन पाएका छैनौँ?
कसरी अगाडि बढ्ने भन्ने बारेमा अलि चिन्तन मनन छलफल जरुरी छ जस्तो लाग्छ।
यो पनि एक किसिमको अहिलेसम्म आउँदा 25औं जनयुद्ध दिवस मनाउँदै गर्दा कतिले चाहिँ आफ्नो जीवन आहुति दिए त जनयुद्धमा भन्ने कुरोको तथ्याङ्क पनि अहिलेसम्म कसैले राख्न सकिरहेको छैन भने पछाडि यो जनयुद्ध दिवस मनाइराख्दाखेरि त्यो राख्नु पर्थ्यो पर्दैन थियो। शहीदहरूलाई अहिलेसम्म राष्ट्रिय शहीद घोषणा गर्न नसकिराखेको अवस्था छ। यस्तो अवस्थामा जनयुद्ध दिवस मनाइराख्दाखेरि हामीले त्यो कुरो सम्झिन्छौँ, सम्झिँदैनौँ।
र हामी आशाको यात्रामा छौँ, तर यसरी जमघट गरेर हाम्रो व्यथाहरू पीडाहरू मात्रै सेयर गरेर के हामी कुनै निष्कर्षमा पुग्छौँ? अथवा त्यो आन्दोलनलाई, त्यो माओवादी मुभमेन्टलाई ठुला ठुला शब्दमा मात्रै शब्द संयोजन गरेर भाषण मात्रै गर्छौँ या केही प्रतिबद्धताहरू पनि यहाँबाट हुन्छ?
परिवर्तन एउटा भयो। रामबहादुर थापा पीडितबाट पीडकमा उक्लिनुभयो, उमा भुजेल पीडितको पीडितै हुनुभयो। त्यति हो। म यहाँ आएँ, तपाईँ यहाँ आउनुभयो, अरू केही देख्नु भएको छ? किनभने 19 सालको संविधानमा व्यक्तिक स्वतन्त्रता भन्ने लेखेको थियो, तर व्यक्तिक स्वतन्त्रता दियो त सारा मान्छेलाई पक्राउ गर्ने, मार्ने, हैरान गर्यो पञ्चायत संविधानमा। 47 सालको संविधानले दल खोल्यो, दल खोल्न स्वतन्त्र पाइन्छ भने व्यक्तिक स्वतन्त्रता, जीवन बाँच्न पाउने अधिकार पाइन्छ, सम्पत्तिको अधिकार पाइन्छ भन्यो 47 सालको संविधानमा। तर सारा मान्छेहरूलाई बेपत्ता पार्यो, पक्राउ गर्यो, संविधान मान्दै मानेन। तब न माओवादीले हामी तिम्रो संविधान मान्दिनौँ भनेर जनयुद्ध सुरुवात गर्नु पर्यो।
कि साँच्चैकै हाम्रा शहीदहरूले, बेपत्ता योद्धाहरूले देखेको सपना त्यही थियो त?
आज तलसम्म हेर्दाखेरि एउटा सामान्य मैले उदाहरण मात्र दिएको हो त्यो खासमा। र वास्तवमा भन्दाखेरि जसले आज यो परिवर्तन ल्यायो र त्यसमा टेकेर नै कुर्सीमा पुग्नु भएको छ, तर उहाँहरूले त्यस बेला गरिएका थुप्रै प्रतिबद्धताहरू र जनताप्रति गरिएका बाचाहरू र शहीदका सपनाहरू र बेपत्ताका सपनाहरूलाई पुरा गर्ने जुन प्रतिबद्धता थियो त्यसलाई अब उहाँहरूले सम्झिनु भएको छ कि छैन मलाई थाहा छैन।
यदि दुश्मनले जित्यो भने हाम्रा मारिसकिएका आफन्त पनि चिहानमा सुरक्षित हुने छैनन् र दुश्मनले आत्मैदेखि उसको विरोधीको पत्ता साफ गर्ने योजनाबाट पछि हटेको छैन भन्ने हेर कहाँ लाग्छ।
अहिले पनि बिम्ब बनेर मलाई बडो सबभन्दा बढी ती नेताहरूको त्यो आँसु के को लागि थियो? र त्यो युद्धभूमिबाट फर्केका ती सेनासहित भर्खरै खाराको युद्धपछि टोलेको थियो, त्यो दृश्यले मलाई सबैभन्दा बढी छुन्छ। र हामी थुप्रै दुश्मनका घेरा तोडेका छौँ। बाबिया चौरमा सँगसँगै दुश्मनको घेरा तोड्ने एउटा मित्र हामी दुईजनाले त्यति बेला खुट्टामा गोली लाग्दा पनि दुख्दैन थियो, अझ उत्साह आउँथ्यो, तर अहिले असाध्यै दुख्छ।